बुनु कस्तो छ?
यम्मी।
बिच भाग।
आज खाएर छोड्छु।
ल खाइदेऊ त, कस्तो भए चाहिँ खाएर छोड्दो रहेछ है यो।
खानाखेरि खाएँ अँ, तानो तानो नानीले।
खानु।
ल नराखिदिने यो मेरो।
म चाहिँ शनिबार चाहिँ माथि पाउँछ कोन त।
अरू बेला नि।
नानीलाई।
खुकुरी।
जोगाएर चलाउँ।
जुन झै राम्री तिमीलाई देखाउ म कसरी, शर्मै लाग्छ आँखा जुधै बोल्नु कसरी।
त्यति नै होस्, त्यति नै धेरै नमिठो हुन्छ। कत्रो ठुलो न।
Very sweet. Hello everyone, नमस्ते। म चाहिँ सायब। आज चाहिँ मलाई मामु र बाबाले कुखुरा काटिदिनु हुँदैछ। हेर्दै गर्नुहोला साथीहरू र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न अनुरोध गर्दछु। Bye bye. यो चाहिँ हाम्रो यहीँ खाना खान्थ्यौँ अस्तितिर। यहीँको यहाँ चाहिँ मेरो बाबा, मामु र बुनु हुनुहुन्छ।
हेलो, नमस्ते।
खाजा खानुको लागि तयारी।
म त खाना सुरु गरिसकेँ नि।
अब खाजा खाने हो हामी।
यो ब्रेड अनि
यो चाहिँ मेरो खाजा आलुको चाना।
है साथीहरू, उता ब्रेड, यहाँ आँप।
है। हस् अरे बिहान बिहान।
बोक्रा खाने यसो कर खानु सक्दैन, के पर खाएको त?
यो चाहिँ घाँटी दुखिरहेछ। ल लु खाउँ है। एनीबडी सबैजना।
यो चाहिँ म खान्छु है बिचको।
हो, ल ल ल।
मिठो छ।
कस्तो छ अरे छोरी, देखाइदेऊ त।
मिठो छ, मिठो।
यम्मी।
सिक्नुपर्छ। यामी त यामी हो नि पनि है। आज क्यामेराम्यानमा साहेबुङलाई राखेकोले।
आज लगभग यसको सिजन पनि सिद्धियो है आँपको चाहिँ।
बुनु कस्तो छ?
यम्मी।
यम्मी। मिठो छ।
आँप पनि नमिठो हुन्छ, फलफुल पनि नमिठो हुन्छ त। छोरी त आँपले रिसाउँछ हौ, धेरै नखानु ल। हस्।
खाने म मनपर्छ नि त।
मन ठिक्क एकै कुरा छ कोला पनि ले साहेबलाई। ल बुनुलाई खानु।
मिठो छ नानी?
कोला।
ए।
कोला खाउनु है।
खाने।
हाम्रो घरमै फलेको यो चाहिँ अर्ग्यानिक कोला।
आँप काटिदिनु न।
आँप खाने, कोला खाउ न।
आफै मात्रै खाने कि नानी?
उयो अरे के यसको
बिच भाग।
बिच भाग।
आज खाएर छोड्छु।
ल खाइदेऊ त, कस्तो भए चाहिँ खाएर छोड्दो रहेछ है यो।
खानाखेरि खाएँ अँ, तानो तानो नानीले।
खानु।
ल।
दामी गरी।
यो अरे।
ब्रेड।
खाने खानु।
मर्गेनी बाबा मेरो पैसा।
कस्तो छ, मिठो छ नानी? ए ल, भात पकाइँदैछन् भात।
आज चाहिँ राइस कुकरमा पकाउने, सधैँ हामी कोइलामा पकाउँथ्यौँ। यिनीहरूले सबै पानीमा फोहोर लागेको छ, रक्सी लाउनु पर्छ।
के आमाले चाहिँ? ए।
यी है सर, कस्तो यो लोकल चामल त उयो भइरहेको छ कि ढोरी परेर कालो। यसलाई कलम लिएर पढ्नु आउँदा यहाँ ओ
खेल्ने होइन ल अब।
लिएर आऊ ल, यहाँ पढ्नुपर्छ ल। भरे दिउँसो फुलमा पानी लाउने साहेबको।
ए, कपी ल्याऊ।
खाजा त। पकाउनुलाई एकदम रेडी गर्दैछौँ।
लाइट दियो त यसले फेरि।
अनि।
ढिलो हुँदा चाहिँ कहिलेकाहीँ राइस कुकरमै पकाउने गर्छौँ, नत्र कोइलाकै मिठो हुन्छ खाना त है।
घरभित्र आज चाहिँ हजुर हजुर हो हजुर हो।
यो कुकर पनि सफा गर्ने बेला भएको छ है। ए कुकमै रहेछ।
ल पढ्दैछौ कि होइन तिमीहरू चाहिँ? खोइ कहाँ त्यहाँ माथि बसेको साहेब तल बस्ने?
म त ड्रागन बनाउँछु, ड्रागन। म त दादाले पो बनाउने।
कुखुरा पनि नखाने भनेर चाहिँ यहाँ काटिदिनु भनेको।
बनाइदिने साँच्ची कति जो
ल यता चाहिँ हाम्रो रक्सी
यहाँ अब कुखुरा
दैनिक हाम्रो यहाँ हुन्छ।
कुखुरा पोल्नु ल चाहिँ खाने होला, ठुलो खाने कि सानो खाने?
खै कुन चाहिँ खाने होला, कुन चाहिँ खाने है साहेबुङ? ल आज साहेबुङको लागि नि त्यो पोत भाले चाहिँ होइन है, भाले चाहिँ होइन,
जत्रो
यो पोल्छु हो, यो
भाले राख्नुपर्छ।
कुन चाहिँ अलिक वेट छ।
ल आज चाहिँ एन्टी इफेक्ट
देश
आज चाहिँ सकिलाले के अरे बनाउने कुखुरा म पकाउने।
ए यस्तो कुरा म बनाइहाल्छु नि। कस्तो टुप्पीको, यस्तो टुप्पीको कलिलो छ कि यस्तो छ? त्यति होस् ल।
यता स्वस्थ नखाने।
मार्कीले सिगा नै छुइँदैछ पो।
एम्बुलेन्स।
त्यस्तो त बेच्दैन फाटफुटी त,
म चाहिँ शनिबार चाहिँ माथि पाउँछु पो त।
अरू बेला पनि पाउँछ त्यो सातधारी मुनि।
ल खै फिनिस भयो। दामी भैँसीले दामी दामी दामी। ल ल ल ल ल ल।
जानु ल, हस् सघाउनु बाबालाई त्यहाँ काट्दै थुपार्नु, भोलि पर्सि गाड्नुपर्छ उनीहरू।
अँ जान्छ होला,
मुको चिलाउने चाहिँ दिची चाहिँ डालामा छ सोत्रा छिमालाई ममता हो नि भातमा।
हुन्छ होला।
ल त्यहाँ छिमाली राखो, म पनि कोही जति ल्याउँछु बाघको।
ल आज एक्सचेन्ज हाम्रो काम भएको छ दर्शकबिनहरू।
यस्तो काम मलाई आइहाल्छ नि त, त्यस्तो गाह्रै मान्नु पर्दैन के।
हामी चाहिँ
पैसा
खोइ
मैले यी बनाएको, यो त
सामान बेच्ने मान्छेले के
ए ल ल हाम्रो नानीहरू पढ्दैछ यहाँनिर।
दादाले बनाइदिएको एलियन मस्ने।
एलियन मस्क बनाएको?
सात भोले नाथ सर्पेतेरी हक कोही पत सात भोले नाथ। यी मैले एकदिन बस्ने बनाएको नै।
के हो एलियन भनेको चाहिँ?
के बनाएको अरे त्यस्तो?
यो मात्र चाहिँ है, यो चाहिँ एलियन बस्ने
के हो त्यो चाहिँ
के भनेको एलियन भनेको चाहिँ?
भर हावाले भयो नरी समाते हावाले बटुवाको लुगा उतामा
खुकुरी
गर्मीमा यो जाडोमा
कसरी हो?
साने खुकुरी
नानीलाई?
ए
मैले ढुङ्गै काटेर नलागेको हो त।
सबै जाडोमा
या हावा गफ लगाइहाल्छ रे भैया।
अनि यो पनि फरक छ, यो पनि फरक छ। जमिन उति नै छन् सबै जमिन।
ल हाम्रो मासु दर्शकबिनहरू हेर्नुहोस् है, हाम्रो लोकल मासु। ल दर्शकबिनहरू हल्ला नगर न, यहाँ म बोल्दैछु।
त्यसरी लेख्ने होइन क्या, यसरी त
आजको हाम्रो काम चाहिँ एक्सचेन्ज भएको छ। मेरो काम चाहिँ आजको यो हो है।
पकाउने होइन,
बाबाको काम पकाउने, मामको काम खिच्ने। अघि चाहिँ म क्यामेराम्यान थिएँ, अहिले चाहिँ हस् जोगाएर चलाउँ। खोइ बोल्नु यसको
लसुनहरू कता छन् हौ? कडा छ,
नाइन
टन्नै लाउनुपर्छ है तेल त।
नाति पकाउने छ।
खोलेर भङ्गाइजान्छ नि एकैचोटि। धेरै मेरो चाहिँ ननिकाल्नुहोस् है, मेरो अर्कै खालको तेल हो फेरि, मेरो अर्कै खालको यो।
अर्कै खालको छ।
ल ल ल पुग्यो तेल त्यति नै। खरिएर टुङटुङ भयो। मसला टन्नै हाल्नु है, मेथी चिसो लाग्दा खानुपर्छ यो मेथी त।
अर्को चाहिँ यसरी गर्नुपर्छ, बोटलाई पिल गर्नुपर्छ,
ल हुँदैन हुँदैन।
यसरी गरेर सफा गर्नुपर्छ यसरी। अब बाबा यो चाहिँ के गरेको? यसो गरे।
हाम्रो नानीको पिस्ता ठुलो भएछ।
आज बजारदेखि आएर यहाँ तरकारी बनाइदिएको।
नखाने भन्दै थियो, फेरि बाबुआमाको मन हो नि त, मानेन नि त, होइन छोरो? त्यसले पुगेन र हालौँ हालौँ, फेरि चिल्लो उयो धेरै चिल्लो पनि ग्यास्ट्रिक हुन्छ पछि।
काली मिर्च
उयो लाउनु न, नौनी घिउ मिठो हुन्छ। लौ नौनी घिउ कति मिठो हुन्छ कुखुराको मासुमा। ठेट अरे
ए नुन त्यति नै होला,
कुन त कति
थोरै लागेन नि थप्नु पऱ्यो, भेटिएन नि।
मेरो शरीरमा विभिन्न अङ्ग छन्, तिमीले
सक्यो होला यो धुलो कि छ अझै?
यो इन्दिरालाई दिइपठाएँ मैले। घिउ लगाइदिनु त अलिकति, त्यो डाडुले भिजेर
अहिले भरे हो, उम्लिन लाउँदा भयो यो त।
भुक्दा पनि टेस्टी हुन्छ मासुमा कसेर। हाम्रो बाजे चाहिँ भारी बोकेर गलेर आउनुभयो र होइन, विश्राम टुच्च टुच्च नलाई त नि दाजु,
हजुर हजुर, धेरै चिल्लो हुन्छ ल। आज दिनै त्यस्तो रहेछ, बिहानदेखि भारी बोक्नु पर्यो।
तपाईँको कर्मै त्यस्तो रहेछ।
हजुर,
हजुर
बिहानदेखि भारी बोक्नु।
नमस्कार।
नमस्कार।
नमस्कार भन्छ पहिले पहिले सानो सानो हुँदाखेरि, अचेल त नमस्कार स्पष्टै भन्छ नानी है।
नमस्कार।
ल है साइबुङको चाहिँ चिकन पोक्सले कस्तो दागै दाग भयो है नाकको टेरीतिर।
त साह्रै नराम्रो हो,
Buffalo, horse, dog, cow, dog,
मासु नखा भन्छ, अब
मासु फेरि अब
duck, cat,
मासै नखाइ नहुने,
नदिनु
white pig,
त्यही त
के गर्नु र।
sheep,
गाह्रो छ हौ मिलनजी, गाह्रो छ। खै ल्याउनुहोस् त, म सिलौटा पिसिदिन्छु अचार कि ए ऊ कि तपाईँ पिस्नुहुन्छ?
hen, goat,
मसला ने
dog, hen, goat.
पिस्नुहुन्छ भने पनि पिस्नु।
यता फर्केर हौ नानी क्यामेरातिर।
दादाले हिन्दी गीत गाइदिँदैछ, छोरी नाच्दैछ है।
कसरी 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 जुन झै राम्री तिमीलाई देखाउ म कसरी, शर्मै लाग्छ आँखा जुधै बोल्नु कसरी, कति माया गर्छु तिमीलाई बोलाउनु कसरी। कसो जुन झै राम्री तिमीलाई बोलाउ म कसरी। के हो शब्दै बिर्सेछु।
त्यस्तै हो। मैले के भनिरह,
जस्ती रे फुल जस्ती रे, कञ्चन झरना कि मूल जस्ती रे।
झरनाको मूल जस्तै
मसला रेडी है।
दिदी दिदी अचानक जमिन भुइँलाई भुइँचालो आयो भनी
मसला बनते हैं रेडी। मसला हाम्रो
हाम्रो साइबुङ जतिको तपाईँलाई त आउँदैन हिन्दी बोल्नु।
दिदी कराए।
हाम्रो साइबुङ त ठुलो मान्छेसँग पुरै टक्कर गर्छ हिन्दी बोल्नेसँग त।
राजुले सम्झे भुइँचालो आउँदा के लुपर्छ भनी उनी घरभित्र जान खोजे।
हिंदी में है आपके बोल रहा हूँ। सुप कति हाल्ने हुन्?
शान्तिले उनलाई रोकी बाहिर
थोरै दपदपे
भुइँचालो रोक्यो। परिवार सबैजना
सुप हालौँ। सुप
सुप हालौँ, सुप धेरै थोरै दपदपे होस् न, अलिक लाउनु न, त्यति नै होस्, त्यति नै, धेरै नमिठो हुन्छ।
कति खाने? ए ल
आगो टटो लाउनु न, आगो चाहिँ छैन। अनि
अब लाउने
पाक्दैछ। यो चाहिँ हाम्रो तरकारी पाक्दैछ।
यो चाहिँ हाम्रो तरकारी पाक्दैछ अब।
यी हाम्रा आलु बखडा।
यो।
In which all green plant used to carbon dioxide, water and sunlight to process food to use photosynthesis.
Use is called photosynthesis.
It's called no use it's photosynthesis.
Thank you. Your definition is perfect.
Welcome.
So
के अरे
I never steal, I never kill a lie, I never love the your ones, I respect the
other people होला नि, के छ अरू चाहिँ?
मलाई चोरी गर्दिनँ, झुटो बोल्दिनँ, सानालाई माया गर्छु, ठुलोलाई आदर गर्छु, लागु पदार्थ तथा सेवन गर्दिनँ भनेछ हौ।
त्यसो भनेको त्यसको अर्थ?
I never lie for other respected person or my parents. सबैलाई भन्नु भइहाल्छ नि त, होइन?
Thank you, O Lord, for my father and mother who care for me in every day. Thank you, O Lord, for my teacher and friends who help me in every way. Finish.
Finished.
त्यति नै रहेछ।
सकिएको तरकारी पनि पाक्यो, अब खानालाई रेडी।
पाके हजुर, पाके तरकारी पाके।
नानीहरू रेडी हो है। अब
केटाकेटी खानालाई तयारी हुने है।
आज बाबा र मामुले बनाएको भान्सा होइन।
ए
नुलाम के गरे हो?
सुतेको।
त्यसो नगर न।
म त खेलाएको थाहा।
चोखेलाको भात दिएको भातलाई तरी हाल्नु। Ready to eat food.
म चाहिँ
Yes.
हात धुने ल, हातैले खानुपर्छ।
अनि म रक्सीको पानी झिक्छु न पहिला, पर्थ्यो त।
ल ल ल, उनीहरूलाई कति खाने हो बुनु?
म त्यति हजुर हजुर।
ल यो दादेलाई
तुई तुई
कति खाने?
आज त धेरै नै खाएको छु नि त।
This one is for my daughter.
Daughter is Nulambung.
Daughter खाइदिउँ साबुन।
Mister सयाबुङलाई चाहिँ
अहिले म बोदर बोदर होइन म
पहिला मासु मात्रै छानिदिउँ न, होइन?
खान्छ हड्डी सुड्डी पनि।
अहिले चबाउनु सक्नु हुनु पऱ्यो नि त।
हालिदिनु।
अनि दादाको नाम साबुन होइन, यो होइन।
पछि दाइहरूको मेरो फेरि नाम
हाँस्छ भन्नु लु ने नानीलाई
समीको र समी, बुनोको नाम मैले समी राखिदिएको, सायाबुङको चाहिँ समी।
सोनिया राखिदिनु न हौ।
अब हामीलाई पनि पस्कौँ।
ओके,
SONIYA
बाबाको स्पेल के हो मिलनको?
MILAN
लु खाने बेला पढ्ने होइन।
मामुको?
SAKILA।
ल ल ल लु खाऊ, इटिङ गर इटिङ गर बाबु हो। कत्रो ठुलो दाँतले तानेको।
मेरो पनि सानो दाँतले।
ल
वाउ, छोरीको त
म छोरीलाई ताने मान्छे नै ठुलो भयो त नि, त्यति नै
ल भात खाएको त।
ठुलो
ल ए खाना अल्छी गरेछौ।
कसले? मैले?
ल हामी खाइँदैछ। यो चाहिँ घोचिदिएको छ हातमा, यस्तो दुख्दैछ।
केले? काँडाले?
Very sweet.
Sweet भनेको गुड, राम्रो पानी।
हो, तिमी पनि त्यति त बुझ्छौ, बुझ्छौ छोरी पनि कुरा त बुझ्छे।
गुड भनेको राम्रो, ब्याड भनेको नराम्रो।
पिरो छ खोर्सानी
खोर्सानी मेरो त अलि नै
खानुभएको तपाईँले त।
स्वादै लाग्दैन खोर्सानी बिना किन झोल खाने नानी हो? बुन्नु
मासु।
मासु खाने?
ल लुगा पनि फाटेर उहाँपट्टि गएछ। खाउ त बा।
है खाँदै
किस्ता किस्तामा होइन।
आफूले त हड्डी नै
मिठै छ।
मासु भात पनि कस्तो नमिठो हुनु हुँदैन।
ससुरा खाने हो। हो त्यस्तै हो क्या।
दाँतले खाने भने।
म यस्तो खतरा ग्यास हान्छु कि
अनि उता बङ्गलाहरू
मासु मिठो छ नानी? ए
हजुर ब्रोइलर रिचार्जको चाहिँ खुट्टै मिठो लाग्छ क्या खानु मलाई। लोकलको टेस्टी लाग्दैन।
रोक्न सक्यो पो।
पहिलाको मिठो त हुँदैन मासु नै लोकल जति भए
अब सायद भोलि भोजपुर फर्किने बिहानै होइन, अब ज्ञानी भएर पढ्नु ल।
जस
फोन गरिराख्नु
के
म त यही राख्ने हो।
दादालाई, दादा पढ्नुपर्छ नि त, तिमी पनि अब पछि आगोदेखि जानुपर्छ।
जस्तै
सायबुङ भात खाने?
नखाने
म्याम खाने? म्याम
मुनु मुनु खाने?
छोरी म्याम खान्छ हौ।
समाचार स्कुल त घर जस्तै पो छ त नाम
आमै चाहिँ
यो छाला चाहिँ नखानु हौ नानीको।
बाबा, समाचार स्कुल त घर जस्तै छ नि,
म त खाने हो,
त्यस्तो घरमा बस्दा चाहिँ ठिक हुन्छ क्या।
कति
अलिकति पनि खाने हो। ल भनिदिनु,
तरकारी खाऊ नै झोल मासु।
तरकारी नै छ, झोल मात्रै दिनु ल, मासु नखानु। भरे बेलुका पनि एउटा काट्नु है, उयो सानो त ऊ हुँदैछ अब। सायबुङ भोलि जाइहाल्छ, खाओस् अन्त।
लाने
मासु नखाने र
लाने पेटै यतिले नै मासु खान्छ यो एउटा
होइन, भरे बेलुका पो त, अहिले त पुग्यो नि त।
ठुलो कोप्पा होइन किप्पा
कत्रो हौ आम्मा महँगो
भात त सकियो त अब।
खाइहाल्नु नि त।
खाएछ नै हो। खै हौ
खाने चिकन त
धेरै पो रहेछ त हौ अझै।
धेरै छ हड्डी।
त्यत्रो एउटा कुरा गर्ने माथि बाजेलाई पनि पुऱ्याइदिनु है तरकारी।
हस्
यो मजाले चबाउनु हड्डीहरू, लोकलको त धेरै हड्डी नै हुन्छ।
यति नै।
उसको आमा ने
म पुग्छ।
त्यति दिनु त यत्रो ठुलो हड्डी यत्रो यत्रो दिनु भएको छ।
कत्रो कत्रो पिस काटेको हो।
म त मरिगएँ।
नानीले गफ लगाएको।
म मरेको भए त होइन के खाने थाहा?
को मरेको भए
म
त्यसै पनि कुरा गर्ने होला।
तर यो चिकनको त ठुलै पिस ठिक हुन्छ।
के दादा बाबा
पर्कको भिडियो पनि बनाउनु मन थियो तर अब पाइँदै पाइँदैन।
के ब्युटिफुल ब्युटिफुल
को ब्युटिफुल?
ब्युटिफुल ब्युटिफुल मामा ब्युटिफुल, म ब्युटिफुल, अनि दादा ह्यान्डसम, अनि बाबा ह्यान्डसम।
को को ब्युटिफुल भन्थ्यो हो? कसले सिकायो?
तपाईँले नि पछि कम भएको होइन?
म आफैले भन्छ बुन्नु जहिले पनि म आफैले।
ल दर्शक बन्धुहरू, म चाहिँ खाना खाइसकेँ। हाम्रो शक्तिलाई चाहिँ ढिलो चाहिँ सक्यो सायबुङ चाहिँ।
खाएको नगर न, मेरो दाँतले हुँदैन क्या त मासु खानु, म बिस्तारै खान्छु।
यो मासु नखाने, भरे बेलुका खाने, भरे बेलुका।
मलाई त
बेलुका अर्को काट्नुपर्छ दादा खाने अरे। ल
ए यिनीहरू त के बुनु भरे अर्को ल।